अभिवादन र स्वागत। आज हाम्रो लागि धेरै खुसीको दिन हो कि R15को यो 6 सिरिज आज हामी नेपालको बजारमा लन्च गर्न गइरहेका छौँ। R15 2008 सालबाट बन्न थालेका मोटरसाइकल हो। R15 version 1, त्यसपछि भर्सन 1.5, भर्सन 2, भर्सन 3, अनि हामीले केही समय अघि R15M पनि नेपालको बजारमा लन्च गरेका थियौँ र अहिले हामी R15 V4 launch गर्न गइरहेको छौँ। यो केही समय यता नेपालमा 150 सिसीभन्दा माथिका मोटरसाइकलहरू आयात गर्न प्रतिबन्धित भएको कुरा यहाँहरू सबैलाई जानकारी छ। त्योभन्दा पहिल्यै हामीले करिब 200 R15 V4को LC खोलेको कारणले गर्दाखेरि यो मोटरसाइकल अहिले नेपालमा आउन पाएको हो र सम्भवतः यो 200 गाडी बेचिसके पश्चात कति समयसम्म यो प्रतिबन्ध हट्दैन तबसम्म R15 तपाईँहरूले 5 लाखको 10 लाख तिरेर किन्छु भन्दा पनि नपाउने स्थिति सबैले महसुस गर्नुभयो होला। भनेपछि विशेष गरी युवा भाइहरूलाई जसो मैले जहिले पनि भन्ने गर्छु, हामी नेपालीहरू एकदम we are adventure loving. हामीलाई ट्रेकिङ जानुपर्ने, हामीलाई हिमाल चढ्नुपर्ने, हामीलाई माछा मार्न जानुपर्ने, पिकनिक जानुपर्ने र अलिक साहसी भएको कारणले गर्दाखेरि यही सडकहरूमा पनि हामी के देख्छौँ त भन्दाखेरि यो नाकबेली चालमा 100 सिसीको, 125 सिसीको, 150 सिसीको मोटरसाइकल VR46 लेखेर, VR46 भने भ्यालेन्टिनो रोसीको मोटरसाइकल नम्बर हो। मोटोजिपीमा उसको जुन उसले नम्बर पाउनु भएको थियो VR46 भने मोटरसाइकल चाहिँ कुन चाहिँ ब्रान्डको हुन्छ, 100 सिसीको मोटरसाइकलमा पनि VR46को रहर कुदाएको हामीले बजारमा देख्छौँ। त्यसको अर्थ हाम्रा नेपालका युवाहरू मोटर स्पोर्ट्सप्रति, स्पिडप्रति रुचि राख्ने भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ र त्यही कुरोलाई मध्यनजरमा राख्दै अस्ति भर्खरै थाइल्यान्डमा सम्पन्न यो च्याङ इन्टरनेसनल मोटोजिपी सर्किटमा सम्पन्न इन्टरनेसनल मोटोजिपीमा हामीले नेपालबाट केही ग्राहकहरू हामीले पठाएका थियौँ। हामीले एउटा चिट्ठा